नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र नेपाली राजनीतिको तीन खम्बाका रूपमा रहेका छन्, तर प्रतिस्पर्धा पनि यिनै दलहरूबीच हुने गर्छ। सरकार निर्माणदेखि जनताको मुद्दा उठाउनेसम्म प्रतिस्पर्धी बन्ने दलहरू अहिले सङ्गठन सुधार र विस्तारमा पनि सँगसँगै हिँडिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडाहा गर्दै मतदाताको चुलो चौकासम्मै पुग्दा काङ्ग्रेसले पनि पोखरामा सातै प्रदेश र 77वटै जिल्लाका सभापतिहरूलाई अभिमुखीकरण गराइरहेको छ। काङ्ग्रेस र माओवादी संगठन निर्माण अभियानमा जबरजस्त ढङ्गले लागि पर्दा एमाले भने सुस्ताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेसँगै एमालेको साङ्गठनिक गतिविधिमा ब्रेक लाग्न सुरु भएको हो। ओलीको ध्यान सत्ता सञ्चालनमा केन्द्रित हुँदा सत्तामा जानुअघि मिसन 84लाई नै गुरुमन्त्र बनाएर संगठन विस्तारमा लागेको एमालेको रफ्तारमा अहिले अङ्कुश लागेको छ। ओलीपछि अन्य पदाधिकारीहरूले कमान्ड सम्हाल्न नसक्दा पार्टीले जनता रिझाउने साङ्गठनिक कार्यक्रम गर्न सकेको छैन। पार्टीको आठौं केन्द्रीय कमिटी बैठकले माघ 1 देखि चैतसम्म 3 महिने जरा अभियान सञ्चालन गर्ने निर्णय गरे पनि माघको अन्तिमतिर आइपुग्दा बल्ल आइतबारदेखि काभ्रेबाट अभियानको थालनी भएको छ। त्यस्तै उपाध्यक्ष, उपमहासचिव लगायतका आधाभन्दा बढी पदाधिकारीहरू पार्टीभित्र निष्क्रिय जस्तै छन्। उनीहरू खासै संगठनको कार्यक्रममा देखिँदैनन्। यता एक्लो महासचिव शङ्कर पोखरेलले भने देशदेखि विदेशसम्म दौडिरहेका त छन्, तर उनको दौडाहाले पार्टी संगठनमा आकर्षण बढाउने काम गर्न सकेको देखिँदैन।
विचारमा पनि समस्या, संगठनात्मक जीवनमा पनि समस्या। त्यो चिजबाट हामी अहिले बाहिर निक्लेका छौँ। फेरि जबजलाई समातेर पार्टी निर्माणको बाटोमा अगाडि आएका छौँ। वास्तवमा अहिले हाम्रो जीवनमा उत्पन्न भएको समस्या के हो त भन्दाखेरि त्यो कालखण्डले हाम्रो असल परम्परालाई कमजोर बनाउने काम गर्छ। व्यवस्थित सङ्गठनात्मक सिद्धान्त कसैसँग छ भने आजको जबजका आधारमा पार्टी निर्माणको व्यवस्थित मान्यता कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग छ।
गत चुनावमा एमाले एकल बहुमत ल्याउन नसकेपछि अपेक्षित नतिजा आउन नसक्नुको समस्या पहिचान गर्न चलाएको 2 महिने मिसन ग्रासरुट अभियानका क्रममा सम्पूर्ण पार्टी पङ्क्ति परिचालन गरिएको थियो। सो अभियानका क्रममा प्रदेश, जिल्ला, पालिका, वडा र टोलसम्म गरी 24,132वटा त बैठक भए, 6,995वटा प्रशिक्षण कार्यक्रम र भेलाहरू आयोजना गरिए भने 13,459 कमिटी गठन पुनर्गठन भए। 23वटै जनसङ्गठनको नेतृत्व परिवर्तन गर्ने गरी महाधिवेशनहरू पनि भए भने महाधिवेशनसहित 2,230वटा बैठकहरू बसे। एमाले 2080 सालभित्रै उपत्यका विशेषसहित 8वटै प्रदेश अधिवेशन गरेको थियो। वर्षभर जिल्ला, पालिका र वडा अधिवेशन चलिरह्यो। संगठनमा आकर्षण बढाउन केन्द्रीय कार्यालयले पनि वर्षभर कार्यक्रम गरेको थियो। अध्यक्ष ओलीको नेतृत्वमा 2080 मङ्सिर 14देखि पुस 1 गतेसम्म झुलाघाट चिवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्रा अभियान चलाएको थियो। सो अभियानमा मध्य पहाडी लोकमार्गले छुने 30 जिल्लाका एक दर्जन बढी ठुला सभा र सयौं कार्यक्रममा 10 लाख मानिस सहभागी भएको एमालेको दाबी छ। सत्ता बाहिर हुँदा संगठन विस्तारमा यस्तो लोभ लाग्दो एमालेको प्रगति अहिले भने निरन्तर ओह्रालो गतिमा देखिन थालेको छ। पार्टीको लोकप्रियता घटेको नेताहरूले नै बताइरहँदा अब ती सबैको समीक्षा गर्दै अघि बढ्नुपर्ने उनीहरूको स्वीकारोक्ति छ।
हामी त्यसको समीक्षा गम्भीरतापूर्वक गरेकै छौँ। आफ्ना कमजोरी के के हुन् त्यो पनि रियलाइज गरेका छौँ र कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि सचेतनतापूर्वक अगाडि बढ्छौँ। यी विषय हामीले समीक्षा गर्नुपर्ने र आफू कहीँ करेक्सन हुनुपर्ने छ भने करेक्सन भएर अगाडि बढ्नुपर्ने विषय छ। जहाँसम्म बाकसको कुरा म ठोकेर भन्छु, आउने चुनाव हामी जसरी विगतमा एकल लड्यौँ फेरि पनि एकलै लड्ने।
एमालेका दुई प्रतिस्पर्धी दल काङ्ग्रेस र माओवादी संगठन निर्माणमा लाग्दा सबैभन्दा पहिले हौसिएको एमालेको संगठन निर्माणदेखि मिसन 84 पछिल्लो समय सुस्ताउँदा पार्टीमा ड्यामेजको खतरा उत्पन्न भएको छ। त्यही ड्यामेज कन्ट्रोल गर्न वामदेव गौतमसँग एकता गर्ने भने पनि त्यसलाई पूर्णता दिन सकेन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बाहेक अन्य नेतालाई एमाले फर्कन ढोका खुला रहेको भन्दै आह्वान गरे पनि त्यसको नतिजा दिनबाट चुकेको छ। तर जिल्लादेखि केन्द्रसम्मै माधवका पार्टीका 30 जना माओवादीमा प्रवेश गराएर प्रचण्डले फाइदा उठाइरहेका छन्। कोशीमा पहिचानवादीसँग भिडेर मत्थर भइसकेको मुद्दा अहिले फेरि पाथिभराको केबल कार विवादले चर्काउँदा एमाले नै निशानामा परिरहेको छ। पार्टी संगठनको हितमा बोल्दा कारबाहीको भागीदार बनेका डाक्टर भीम रावलको अभियानमा साथ दिएको भन्दै पूर्व सांसद सहित 5 नेता एमालेबाट निष्कासन भएका छन्। 84मा एक्लै बहुमत ल्याउने अठोट राखेको एमाले सबैतिरबाट सङ्कटको घेरामा पर्दा अहिले भएको मत पनि गुमाउनु पर्ने अवस्थामा पुग्ने देखिन्छ।